हजुर, स्थानीय तहको निर्वाचन होला कि नहोला भन्ने अन्यलका बीच अब निर्वाचन आयोगका पदाधिकारी र प्रधानमन्त्री शेरबहादुर देउबा बीचमा एउटा सहमति भइसकेको र जेठ 4 गते जेठ 5 मा स्थानीय तहको 5 वर्ष कार्यकाल सकिने जुन डेडलाइन रहेको छ त्यो अघि नै 4 गते नै सबै स्थानीय तहको निर्वाचन गर्ने भन्ने समाचार आएको छ। यस सन्दर्भमा थप जानकारी दिनको लागि बालुवाटारबाट प्रत्यक्ष टेलिफोन सम्पर्कमा हामीसँग हुनुहुन्छ केशव जोशी, हाम्रा संवाददाता। केशवजी,
हजुर हजुर
जुन अब प्रधानमन्त्री शेरबहादुर देउबा र निर्वाचन आयोगका पदाधिकारी बीचको छलफल सकिएको भनिएको छ, के कस्ता कुराहरू भएर सकिएको हो बताइदिनुहोस् न।
हजुर, भन्नुहोस् न। धेरै कुरा खुल्न सकेको छैन, यद्यपि धेरै कुराहरू बाहिर आइसकेका छन्। बैठक भर्खरै मात्र समाप्त भएको छ। निर्वाचन आयोगका आयुक्तहरू, प्रमुख आयुक्त भर्खरै मात्र बालुवाटारबाट बाहिरिनु भएको छ र सरकारको तर्फबाट कुनै पनि औपचारिक धारणाहरू आइसकेको छैन र पनि प्रधानमन्त्रीको सचिवालयले जनाएअनुसार जेठ 4 गते 5 गते जुन स्थानीय पदाधिकारीहरूको, स्थानीय तहका जननिर्वाचित जनप्रतिनिधिहरूको जुन म्याद सकिँदैछ त्योभन्दा एक दिन अगाडि जेठ 4 गतेका लागि निर्वाचन आयोगले निर्वाचन गर्ने भनेर सो मिति जेठ 4 को मिति प्रस्ताव गरेको थियो र त्यो मितिमा सहमति बनेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ।
अब अन्य राजनैतिक दलहरू माओवादी केन्द्र जुन नेकपा एकीकृत समाजवादी छ उहाँहरूसँग पनि छलफल गरेपछिको यो प्रधानमन्त्रीको निष्कर्ष हो कि प्रधानमन्त्री स्वयं आफैले निर्वाचन आयोगका पदाधिकारीसँगको छलफलपछि एउटा निष्कर्षमा पुगेको के बुझ्नु भएको छ यहाँले?
यो निरन्तरको छलफलपछि आएको यो मिति हो। जेठ मसान्तभित्रमा गरिसक्ने भन्ने थियो र जेठमा पनि दुईवटा मितिहरू, विशेष गरेर बजेट भाषण पश्चात गर्ने कि जेठ 4 गते भन्ने विषयमा सत्ता गठबन्धनमा लामो छलफल भयो र बजेट भाषणपछि गर्ने हो भने जेठ 25 गते भनिएको थियो, तर अन्ततः सहमति जेठ 4मा जुटेको छ। जेठ 5मा स्थानीय तहका जनप्रतिनिधिहरूको जुन
हजुर केशवजी, हजुर उहाँ हुनुहुन्थ्यो केशव जोशी, हाम्रा संवाददाता। सरकारले जुन स्थानीय तहको निर्वाचन गर्ने कि नगर्ने भन्ने अन्यलता जुन छाइरहेको थियो, यसैबीचमा चाहिँ निर्वाचन आयोगका पदाधिकारी र प्रधानमन्त्री शेरबहादुर देउबाबीच आज छलफल भएको थियो र यो छलफलको निष्कर्ष चाहिँ अब जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने सहमति भएको छ र यसै अनुसार टुङ्गिएको छ भनेर हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले सरकारले संविधानको मर्म र भावना अनुसार नै स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताएका छन्। मंगलबार आफ्नो निर्वाचन क्षेत्रमा कोरोना विरुद्धको खोप अभियानको निरीक्षणका क्रममा नेता सिंहले निर्वाचन आयोगले संविधान र कानून बमोजिम स्थानीय तहको निर्वाचनको मिति प्रस्ताव गरिसकेकाले सरकारले आवश्यक प्रक्रिया पुर्याएर निर्वाचनको मिति तय गर्नुपर्ने बताएका हुन्। उनले वर्तमान सत्ता गठबन्धन र सरकार नै संविधान र लोकतन्त्रको रक्षा गर्ने सन्दर्भमा निर्माण भएकोले यो सरकारले संविधान मिच्न नमिल्ने तर्क गरे। तत्कालीन कम्युनिस्ट सरकारले म्यान्डेट बमोजिम कार्य गर्न नसकेको र संविधानलाई भङ्ग गर्ने प्रयास गरेकोले संविधानको रक्षा गर्न गठबन्धन सरकार बनेको उनको भनाइ छ।
गठन भएको कसरी त भन्दाखेरि यो चाहिँ निर्वाचनबाट झन्डै 2/3 बहुमत प्राप्त गरेको यो ओली सरकारको, यो चाहिँ कम्युनिस्ट सरकारले चाहिँ म्यान्डेट बमोजिम र संविधान र को भावना र मर्म विपरीत कार्य गरेको र पार्लियामेन्टलाई चाहिँ दुई दुई पटक चाहिँ संसदलाई चाहिँ भङ्ग गरेको कारणले गर्दाखेरि संविधानलाई यो ट्र्याकबाट बाहिर गएको संविधानलाई ट्र्याकमा चाहिँ ल्याउनको लागि र त्यही अनुसार काम गर्नको लागि यो गठबन्धन सरकार चाहिँ बनेको छ।
यस्तै मंगलबार नै बागमती करिडोरका बारेमा जानकारी लिँदै नेता सिंहले बागमती नदी किनारमा स्थानीयको प्रयासमा निर्माण भएका पार्कलाई एकीकृत बागमती आयोजनाले मास्न नहुने बताए।
कर्णाली प्रदेशमा सरकार र प्रतिपक्षी दल नेकपा एमालेबीच संसदको गतिरोध खुलाउन 7 बुँदे सहमति भएको छ। यसअघि नेकपा एमाले आफ्ना माग सम्बोधन नगरेको भन्दै प्रदेशसभा बैठक अवरोध गर्दै आएको थियो। सहमतिसँगै अब बैठक सञ्चालन गर्न एमाले अवरोध नगर्ने भएको छ। प्रदेशसभाको नवौं बैठकमा एमाले विभिन्न माग राखेको थियो। एमाले प्रदेश सरकारले सञ्चालन गरेका पुराना अलपत्र योजनाहरूलाई पूर्णता दिनुपर्ने, विगतमा प्रदेश सरकारले छानेर पूरा हुन नसकेका आयोजनामा बजेट व्यवस्थापन गर्नुपर्ने र बजेट संशोधन हुनुपर्ने माग अघि सारेको छ। चालु आर्थिक वर्षमा अध्यादेशबाट ल्याइएको बजेट जनविरोधी रहेको एमालेको ठहर छ। यस्तै टुक्रे आयोजनालाई प्रदेश सरकारले प्राथमिकतामा राखेको एमालेको आरोप थियो। मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत फेरबदल भएको कार्यविधि संशोधन गर्नुपर्ने, सदनलाई पर्याप्त बिजनेस दिनुपर्ने, क्षेत्र विकास कोषको बजेट सबै क्षेत्रमा पठाउनुपर्ने माग एमालेको थियो। मागलाई सम्बोधन गर्नका लागि माओवादीका नेता तथा पूर्व मन्त्री नरेश भण्डारीको संयोजकत्वमा कार्यदल गठन गरिएको थियो। मंगलबार बिहान सभामुख राजबहादुर शाहीको अध्यक्षतामा बसेको बैठकले विभिन्न 6वटा निर्णय गर्दै प्रतिपक्षी दल एमाले संसद सञ्चालनका सहयोग गरेको छ। एमाले प्रदेश मार्फत सरकारलाई ध्यानाकर्षण गराएका विषयहरूलाई कार्यान्वयन गर्नमा सरकार सकारात्मक भएको र दुई पक्षबीच 7 बुँदे लिखित सम्झौता भएको छ। सम्झौतामा 15 लाखभन्दा कम रकम विनियोजन गरेका योजनाहरू कार्यान्वयन नगरिने र आगामी दिनमा यही मापदण्डका आधारमा योजना तर्जुमा गरिने उल्लेख गरिएको छ। सरकारले दुधको समर्थन मूल्य प्रति लिटर 56.04 रुपैयाँ कायम गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले किसानका लागि दुधको समर्थन मूल्य प्रति लिटर 56.04 रुपैयाँ कायम गरेको जानकारी दिए। बैठकले दुधको मूल्य 56.04 रुपैयाँ कायम गरेसँगै 13.17% अर्थात् 6.52 रुपैयाँले दुधको मूल्य वृद्धि भएको छ। बैठकले विश्व बैंकको 18 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गरेको छ भने सफा हिमाल अभियान 2022 मा खटिने नेपाली सेनाका सदस्यहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी र धरौटी बापतको दस्तुरमा छुट दिने निर्णय गरेको छ।
प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब 18 अरब रुपियाँ सम्बन्धी सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने।
बैठकले शिक्षक अस्पताल स्थापनाका लागि सैद्धान्तिक स्वीकृति समेत प्रदान गरेको छ। यस्तै बैठकले खुला विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक सिलु मानन्धरलाई नियुक्त गरेको छ भने नेपाल टेलिभिजनको कार्यकारी अध्यक्षमा जाजरकोटका समीरजङ शाहलाई नियुक्त गरेको छ। यस्तै बुधबार सोनाम लोछारका अवसरमा सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। मन्त्री परिषदको बैठकले अर्थ मन्त्रालयका सहसचिव रामेश्वर ढंगाललाई सचिवमा बढुवा गर्ने निर्णय पनि गरेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।